पूर्वप्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी श्रीमती तथा पूर्व मन्त्री आर्जु देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। हिजो साँझ नै पक्राउ पुर्जी जारी भएको काठमाडौँ जिल्ला अदालत स्रोतले पनि पुष्टि गरेको छ। गैरकानुनी सम्पत्ति आर्जनको छानबिनका लागि देउवा दम्पति विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवाको घरमा आगजनी हुँदा जलेका पैसाका नोट भेटिएको सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले देउवा निवासमा पुगेर मुचुल्का समेत उठाएको थियो। विभागको पत्राचारपछि अहिले सीआईबीले अनुसन्धान अघि बढाएको छ। फागुन 21 गतेको चुनाव अघि देउवा दम्पति स्वास्थ्य उपचारका लागि सिंगापुर जानुभएको थियो। उहाँहरू त्यहाँबाट हङकङ पुगेको समाचार सार्वजनिक भएको थियो। अहिले देउवा दम्पति सिंगापुर फर्किसकेको बताइएको छ। पूर्वप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई न्यायाधीश महेन्द्र खड्कीको इजलासले पक्राउ अनुमति दिएको छ। यो सँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन भइरहेको थियो। गृह स्रोतका अनुसार रेड कर्नर नोटिस जारी गर्नकै लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाट जारी सुरु हुन्छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसोरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका पूर्वप्रधानमन्त्री देउवा सपरिवार विदेशमा हुनुहुन्छ। उहाँहरू फागुन 13मा सिंगापुर जानुभएको थियो। बीचमा दुवैजना उपचारका लागि हङकङ गएर सिंगापुर नै फर्किएको बताइएको छ।